नेपाली सेनाको स्वामित्वमा रहेको इलामको ठूलो टुँडिखेलमा राणाकालदेखि नै फुटबल खेलिएको इतिहास पाइन्छ। इलामेमाझ अति लोकप्रिय रहेको फुटबलको आयोजनाको निरन्तरता पनि त्यही लोकप्रियताको प्रभाव पनि हो। नेपाली सेनाको प्राविधिक सहयोगमा खेल मैदानमा चौर रोप्ने काम सुरु भएको हो। जिल्ला फुटबल संघ इलाम, माइभ्याली फुटबल क्लब इलाम र कालीध्वज गण इलामको सक्रियतामा खेल मैदानमा चौर रोप्ने, नली निर्माण गर्ने र प्याराफिट निर्माण गर्ने कार्य सुरु भएको हो। इलाममा सञ्चालन हुने हरेक फुटबल प्रतियोगितामा एउटा स्तरीय खेल मैदानको आवश्यकता महसुस गरेर टुँडिखेलमा भौतिक निर्माणको कार्य माइभ्याली फुटबल क्लब र जिल्ला फुटबल संघको सहकार्यमा गरिँदै गरेको कालीध्वजका गणपति प्रमुख सेनानी प्रकाश लामिछाने बताउनुहुन्छ। इलामको समग्र खेल विकास, खेल पर्यटनको विकास र एउटा स्तरीय खेल मैदानको अभाव हटाउन मैदानको भौतिक निर्माणमा सक्रिय भएर लागेको जिल्ला फुटबल संघ इलामका अध्यक्ष निरोज खड्की बताउनुहुन्छ।
नेपाली सेना र माइभ्याली फुटबल क्लबको सहकार्यमा चाहिँ यो नेपाली सेनाको मातहतमा रहेको यो खेल मैदानलाई हामीले चाहिँ मर्मत सम्भार गर्ने कामहरू गरिरहेका छौँ। यसमा चाहिँ हामी चाहिँ अलिकति हाम्रो चाहिँ ग्राउन्ड चाहिँ अलिक हार्ड भएको कारणले गर्दाखेरि अलिकति खेलाडीलाई ठुलो असर परिरहेको थियो। खेल्नु सक्ने अवस्था नभइरहेको अवस्थामा चाहिँ हामीले यसपालिदेखि चाहिँ यो खेल मैदानमा चौर रोपेर चाहिँ आगामी माघमा हुने चाहिँ माइभ्याली गोल्ड कपको निम्ति चाहिँ हामीले यो खेल मैदानलाई मर्मत सम्भार गर्ने काम गरिरहेका छौँ।
यता माइभ्याली फुटबल क्लबका अध्यक्ष धीरन चेम्जोङ इलामकै मात्र नभएर नेपालकै एक उत्कृष्ट खेल मैदान बनाउन लागि परेको बताउनुहुन्छ। मैदानको स्तरीयताले माइभ्याली गोल्डकप फुटबलको आयोजनामा थप आकर्षण थप्ने विश्वास पनि उहाँको छ।
भाग्य र भविष्यसँग जोडिएको फुटबल मैदान, खेल मैदानलाई हामी चाहिँ स्तरीकरण गर्नको लागि प्रयत्नरत छौँ। खास गरी यो फुटबल मैदानको ऐतिहासिक विशेषता छ। इलाममा सफल सबल नागरिकहरू जन्माउनमा यो खेल मैदानको अत्यन्त ठुलो भूमिका छ र हामी वर्तमानमा पनि युवाहरूलाई दुर्व्यसन मुक्त बनाउँदै राष्ट्र निर्माणको पक्षमा अगाडि लानको लागि प्रयत्नरत सङ्घ संस्थाहरू, त्यसमा पनि खेल सम्बद्ध सङ्घ संस्थाहरू हामी यसमा लागेका छौँ।
हरेक वर्ष सञ्चालन हुँदै आएको माइभ्याली अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कप प्रतियोगिता यस वर्ष पनि माघ महिनामा सञ्चालन गरिने र सोही प्रतियोगितालाई मध्यनजर गरेर पनि खेल मैदानको स्तरोन्नति गरिएको हो। अघिल्लो संस्करणमा खेल मैदान कडा भएको र स्तरीय खेल प्रदर्शन गर्न नसकेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूको गुनासो रहेको थियो। न्युज 24 टेलिभिजनका लागि इलामबाट टिभी जर्नलिस्ट विनय तिमल्सिनाको रिपोर्ट।